नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल आईटी नेपालमा। First of all sorry for the background noise. यहाँ अलिकति ब्याकग्राउन्ड न्युज चाहिँ अलिक धेरै हुन्छ, हल्ला धेरै भइरहेछ, अब गाडीहरू चलिरहेको हुन्छ, मार्केटमा मान्छेहरू पनि धेरै छ। तपाईहरुले गाउँ गाउँ सुन्नु भइराख्नु भएको छ होला हैन, धेरै ब्याकग्राउन्ड नोइज चाहिँ आइरहेछ। तपाईहरु धेरैजनाले सोध्नुहुन्थ्यो तपाईको के काम गर्नुहुन्छ, तपाईको अफिसको कस्तो छ। सो यो चाहिँ मेरो नयाँ अफिस हो, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। पछाडिको ब्याकग्राउन्ड चाहिँ यो सबै मेरो नयाँ अफिस हो साथीहरू। सो तपाईहरु हेर्न सक्नुहुन्छ मेरो यही हो नयाँ आईटी अफिस। जस्तै कि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ गेमिङ माउसहरू छ, ल्यापटपहरू पनि छ यहाँ, माउसहरू, किबोर्डहरू। अर्को साइडमा तपाईलाई अहिले पुरै पसल हेर्नुहुन्छ। सो साथीहरू अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज एक लाइक र एक सब्सक्राइब हानिदिनु होला प्लिज। सो म तपाईहरुलाई आज सबै देखाउने छु यहाँ मेरो आईटी अफिस कस्तो छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यो गेमिङ माउसहरू हो हैन। यहाँ चाहिँ चेयर छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। यहाँ एडाप्टरहरू छ, यतातिर ल्यापटपहरू छ गेमिङ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। यहाँ चाहिँ एउटा कम्बो छ हैन, यो चाहिँ कम्बो हो गेमिङको, यसमा माउस किबोर्ड सबै आउँछ हैन। गेम खेल्ने जतिको जम्मै सामानहरू यसमा हुन्छ। र तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा मेरो सानो अफिस हो साथीहरू, यो नयाँ खोलेको हो हैन। यहाँ चाहिँ अहिले म बस्छु हैन, हाम्रो दाइ चाहिँ अर्को पसलमा बस्नुहुन्छ। सो म तपाईलाई पुरै एकचोटि पसलको फुल सो देखाउने छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। यो चाहिँ यहाँ चाहिँ मेरो ल्यापटप छ हैन एउटा, यो चाहिँ एउटा मेरो ल्यापटप हो, यो मैले चलाउने ल्यापटप हो एउटा, हेर्न सक्नुहुन्छ तपाईहरु। यतातिर चाहिँ साथीहरू केही पनि छैन हैन, तर चारैतिर ऐनाहरू, यहाँ सामानहरू भर्न बाँकी छ। यहाँ चाहिँ मेरो यो सानो एउटा रिपेयरिङ सेन्टर हो यो चाहिँ हैन। यहाँ चाहिँ म मेरो ल्याब चाहिँ अहिले अर्कै ठाउँ छ हैन, म तपाईहरुलाई कुनै दिन ल्याबको पनि देखाउने छु। सो साथीहरू तपाईहरु हेरिसक्नुभयो होला, हेर्न सक्नुहुन्छ मेरो अफिस तपाईहरुलाई कस्तो लाग्यो प्लिज एकचोटि भिडियोमा कमेन्ट गर्नु होला हैन। अब धेरै ठुलो चाहिँ अफिस छैन हैन, जस्ट नर्मल हो हैन। अब बिस्तारै बिस्तारै बढाउनु पर्छ अगाडि, अब बिजनेस गर्नुपर्छ राम्रोसँग, त्यसपछि अब अगाडि बढ्नुपर्छ। यो चाहिँ नयाँ हो हैन, पुरानो अफिस चाहिँ मैले तपाईहरुलाई देखाएको छैन हैन। पुरानो अफिस चाहिँ अलिक ठुलो छ हैन। यो चाहिँ पर्सनली दाइले यतातिर मलाई हेर्नको लागि यो खोल्नु भएको छ। सो यहाँ चाहिँ म बस्छु, दाइ बेला बेलामा आउनुहुन्छ। सो तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ कस्तो लाग्यो हेर्नुहोस्। यहाँ मेरो ल्यापटपहरू छ, हेर्न सक्नुहुन्छ। यतातिर पनि केही सामानहरू राखेको छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। सो साथीहरू तपाईहरुलाई कस्तो लाग्यो यो अफिस, कस्तो लाग्यो एकचोटि प्लिज कमेन्ट गर्नुहोला र मेरो काम कस्तो छ त्यो पनि कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर प्लिज। यहाँ सबै थोक छ, सबै थोक एभाइलेबल छ। यहाँ ल्यापटपहरूदेखि लिएर तपाईँको प्रिन्टरहरू सबै थोक पाउँछ। जो साथीहरू फाइनली तपाईहरुलाई मेरो अफिस हेरिसक्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दुई साइडै यहाँ ऐना लागेको छ, चारैतिर ऐना ऐना छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सबै ऐना मात्रै छ, चारैतिर आफ्नै अनुहार देखिन्छ। र साथीहरू आज यो भिडियो एकदमै सानो थियो हैन, यो जस्ट मैले तपाईहरुलाई आफ्नो अफिस सो गरेको हो। तपाईहरुले हेर्न सक्नुहुन्छ कस्तो छ मेरो अफिस। र साथीहरू लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, धन्यवाद।